दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नयाँ हस्तीहरूसँग रवि बालेन र कुलमानसँग डराएर नेताहरूको तारन्तार भेट, पुराना नेताहरूको के छ त टिक्रम? चुनावको मुखमा नेताहरूको अर्थपूर्ण दिल्ली भ्रमण, देउबा, ओली र प्रचण्डलाई फेरि सुरक्षा थप्ने तयारी, अब पछुवा गाडी पनि दिने। आखिर किन यस्तो गर्दैछ यो जनजीबाट बनेको सरकारले? यसबारे महत्त्वपूर्ण जानकारी। नयाँ पुस्ताहरूको हातमा शासन गई मुलुकले लय समात्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाइ। रवि लामिछानेको प्रश्न, पुराना दलले देशलाई हरिकंगाल बनाए पनि के बयान गर्नु र पुराना दलका नेताहरूप्रति रविको कटाक्ष, खाल्डो ठुलै खन्नु भएको छ, तपाईहरूलाई नपुरी हामीलाई सुखै छैन, आखिर किन भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। उत्साहित हुँदै रविले स्वर्णिम वाग्लेलाई भने आगामी वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। पूर्व मन्त्री गुप्ताले छाडे नेकपा एमाले, नजर राष्ट्रिय स्वतन्त्र पार्टीमा, देशलाई यथास्थितिबाट माथि उठाउने बेला आएको मन्त्री कुलमान घिसिङको भनाई। खड्का लेखक र ओली बीच भेटवार्ता, राष्ट्रिय सभामा चार दलबीच सिट बाँडफाँडमा सहमति, केपी शर्मा ओली सहित सबैको स्थान हद फुकुवा। र दर्शक महानुभावहरू, प्रचण्ड मार्फत भारतको स्पष्ट सन्देश, लोकतन्त्र जोगाउने हो भने दलहरू चुनावबाट पन्सिनु हुँदैन। गाली र गलोज गरेको भन्दै महेश बस्नेत र दुर्गा प्रसाई दुवै अपराधी। दिल्लीबाट प्रचण्डले के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कट टर्यो, भ्रष्टाचारले गनाएका काङ्ग्रेस र नेकपा एमाले बोकेर चुनावमा नजाने नेता रञ्जित तामाङको भनाइ। प्रचण्डलाई पक्राउ गर्न माग गर्दै दायर रिटमा मिसिल झिकाउन आदेश लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देउबा, ओली र प्रचण्डलाई फेरि सुरक्षा थप्ने तयारी भएको छ। अब पछुवा गाडी पनि दिने तयारी भएको खुलासा भएको छ। एक थरी जेनजीहरूले अपराधी नेता भनेर कहलिरहेका बेला दर्शक महानुभावहरू, प्रचण्ड, देउबा र ओलीलाई अब फेरि थप सुरक्षा दिने सरकारले तयारी गरेपछि आलोचना सुरु हुन थालेको छ। जेनजी आन्दोलन निम्त्याउने नै यी नेता हुन् भन्दै दर्शक महानुभावहरू एक थरीले सामाजिक सञ्जालमा र आन्दोलन गर्दै आएका छन्। सरकारले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा बढाउने भएको छ। पुस 8 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की र शीर्ष तीन नेताबीच पहिलो पटक छलफल गराएका थिए। सोही छलफलमा तीन पूर्व प्रधानमन्त्रीले चुनावका लागि सुरक्षाको वातावरण नबनेको बताउँदै यही बेला सरकारले आफ्ना सुरक्षाकर्मी पनि फिर्ता लगेको गुनासो गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले चुनाव गराउन प्रतिबद्ध रहेको दोहोऱ्याउँदै शीर्ष नेताहरूलाई सरकारले आवश्यक सुरक्षा प्रावधान मिलाउने वचन दिएका थिए। सोही अनुसार थप सुरक्षा दिने गरी गृह मन्त्रालयले तयारी थालेको हो। उहाँहरूसँग पहिले पनि सुरक्षाकर्मी धेरै थिए। बीचमा सरकारले मापदण्डभन्दा बढी भएका फिर्ता ल्याउने निर्णय गरेको थियो, तर अहिले फेरि सुरक्षा बढाउने कुरा आएको छ। हामीले आवश्यक व्यवस्थापनका लागि दुवै प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई भनिसकेका छौँ। अब तिनैजना पूर्व प्रधानमन्त्रीले पछुवा गाडी सहितको सुरक्षा पाउनुहुन्छ, गृह मन्त्रालय स्रोतले बताएको छ। गृह स्रोतका अनुसार पछुवा गाडीको व्यवस्थापन गर्न सशस्त्र प्रहरीलाई भनिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता एकातिर दर्शक महानुभावहरू, जेनजीहरूको रगतले भत भत पोलेका नेताहरूलाई थप सुरक्षा दिने भन्दै कतिपयले आलोचना सुरु गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चुनावको मुखमा नेताहरूको अर्थपूर्ण दिल्ली भ्रमणले यति बेला पुराना दलहरू कहाँबाट परिचालित छन् भन्ने देखाइदिएको भन्दै आलोचना सुरु भएको छ। मुलुक निर्वाचनमा होमिएको छ। निर्वाचन आउन अब 58 दिन मात्रै बाँकी छ। कुनै ठूलो राजनीतिक घटनाक्रम भएन भने मुलुकमा फागुन 21मा चुनाव हुने निश्चित देखिएको छ। मुलुकमा चुनावी माहौल बनिरहेका बेला प्रमुख दलका शीर्ष नेता भने यति बेला दिल्ली धाउन थालेका छन्। अघिल्लो हप्ता पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई 4 दिने भ्रमण सकेर फर्किए। भ्रमणमा डाक्टर भट्टराईले मुम्बईको प्रतिष्ठित प्राविधिक संस्था भारतीय प्रौद्योगिक संस्थाले आयोजना गरेको महोत्सवमा भाग लिएका थिए। भट्टराई फर्किएपछि पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड आइतबार दिल्ली पुगे। प्रचण्ड दिल्ली जानु अघि उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत भेट गरेका थिए। प्रचण्ड दिल्लीमा एकता सन्देश सभालाई सम्बोधन गर्ने कार्यक्रम प्रचण्डको औपचारिक कार्यक्रम भए पनि उनले त्यहाँ उच्च स्तरीय राजनीतिक भेटघाट गरेका छन्। मेरो भ्रमणको उद्देश्य अनौपचारिक रूपमा विकसित राजनीतिक घटनाक्रम समीक्षा गर्ने र सूचना सङ्कलन गर्ने थियो। त्यो उद्देश्य पूरा भएको छ, प्रचण्डले भने। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउबा पत्नी आर्जुना देउबा पनि नयाँ दिल्ली पुगेकी छिन्। प्रचण्ड काठमाडौँ फर्किएकै दिन नेपाली काङ्ग्रेस नेत्री तथा पूर्व प्रधानमन्त्री डाक्टर आर्जुना, पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउबा सोमबार दिल्ली पुगेकी छिन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आर्जुना देउबा नयाँ दिल्लीमा विशेष भेटघाट कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, युवा बालेन, रवि र कुलमान एकै ठाउँ आएपछि यी नेताहरूको हरिबिजोग भएको छ। यसैबीच रवि लामिछानेले पुराना दलले देशलाई हरिकङ्गाल बनाएको पनि के बयान गर्नु, यिनीहरूले आफै खनेको खाल्डोमा आफै पुरिँदैछन् भनेर चेतावनी समेत दिएका छन्। दर्शक नेता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले ठूला दलका शीर्ष नेताप्रति कटाक्ष गरेका हुन्। पार्टीको संयोजन घोषणा सभालाई सम्बोधन गर्दै उनले आफूमाथि लागेको मुद्दा मामिलालाई प्रतिशोध भन्दै कटाक्ष गरेका छन्। उनले शीर्ष नेताहरूप्रति रिस पोख्दै भने, मलाई पूर्ण 6.5 फिटको खाल्डो खने हुन्छ भनेकै हो, तर यति ठुलो खाल्डो खन्नु भयो कि तपाईँहरू नपुरी सुख छैन। उनले पुराना दलहरू एकजुट भएर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण जारी राखेको पनि बताए। निर्वाचन हुन नदिन कसैले षड्यन्त्र नगर्न रवि लामिछानेले चेतावनी दिए। त्यस्तै त्यसअघि अन्य दललाई मतदान गर्दै आएकाहरूलाई पनि उनले यसपटक आफूले माया गरेको दललाई प्रतिपक्षमा बस्न दिने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्न आग्रह गरेका छन्। म तपाईँहरू सबैलाई भन्छु, पुराना दलका नेताहरूलाई कटाक्ष गर्न छोडिदिनुहोस्। पुराना दलहरूका नेताले पनि हाम्रो दलको बारेमा चिन्ता नगर्नुहोस्, गर्नु पर्दैन। सांसदलाई तपाईँहरूले बजेट भाषण हेर्न बाहेक नमिल्ने बनाउनु भएको थियो। उनले भने, युवा पुस्ताले आँखा झिमिक्क नगरी हेर्न मिल्ने बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी हो। गिरेको मनोबल र अर्थतन्त्रलाई हामी उकास्ने रविले बताएका छन्। उनले आफ्नो दलका नेता राजनीतिक रूपमा परिपक्व हुँदै गएको पनि सुनाएका छन्। यस्तै अन्य दलका नेताहरूले गरिरहेको राजनीतिमा भने उनले प्रश्न उठाएका छन्। उनले भने, त्यो राजनीतिक पनि के राजनीतिक, देशलाई हरिकङ्गाल बनाएर छोडेर सम्भावना भएको देशलाई सम्भावना नभएको बनाउनु भयो। हामीसँग मुलुकलाई गन्तव्यमा जाने वातावरण बनाउने क्षमता छ। उनले भने, अब चुनावबाटै निकास दिने हो। तपाईँले माया गरेको दलबाट निकास नआएपछि पनि त्यही दललाई माया गर्नुहुन्छ भने त्यसलाई एकपटक प्रतिपक्षमा बस्न दिनुहोस्। रवि लामिछानेले पुराना दलका नेता कार्यकर्ताहरूलाई बताएका छन्। यता भने दर्शक महानुभावहरू, नयाँ पुस्ताको हातमा सरकार र सत्ता गयो भने मुलुकले लय समाउने प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आह्वान समेत गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको भन्दै निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्नैपर्ने भएकाले समाजका सबै पक्षलाई संयम, सहिष्णु र सद्भाव कायम राख्न आग्रह गरेका छन्। पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर प्रधानमन्त्री कार्कीसँग भेट गरेका थिए। प्रधानमन्त्री कार्कीले भनेका छन्, निर्वाचन त हुन्छ नै, अब यो निर्वाचनले मुलुकलाई निकास पनि दिनुपर्छ। नयाँ पुस्ताको हातमा मुलुकको शासन व्यवस्था गएमा मुलुकले पक्कै लय समाउने समेत प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच केपी शर्मा ओली सहित सबैको स्थान हद फुकुवा भएको छ। जेनजी आन्दोलनको क्षतिबारे छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगले बयानका लागि लगाएको सबै उच्च पदस्थ व्यक्तिहरूको स्थान हद फुकुवा गरेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्थान हद फुकुवा भएसँगै सबै उच्च पदस्थ व्यक्तिहरूको स्थान हद फुकुवा भएको हो। दर्शक महानुभावहरू, भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले केपी शर्मा ओलीमाथि लगाएको विदेश भ्रमणमा रोक र स्थान हद फुकुवा गर्ने निर्णय गरेको बताइएको छ। आयोगले सोमबार बसेको बैठकले ओलीको विदेश भ्रमणमा लगाइएको रोक र काठमाडौँ उपत्यका छाड्न नपाउने पूर्ववर्ती निर्णय फुकुवा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गाली र बेइज्जती सम्बन्धी नेकपा एमालेका सचिव महेश बस्नेत र अभियन्ता दुर्गा प्रसाई दुवैको मुद्दामा दाबी पुग्ने भएको छ। अर्थात् दर्शक महानुभावहरू, उनीहरू दोषी ठहर भएका छन्। दुवैले एक अर्का विरुद्ध दायर गरेको गाली र बेइज्जती सम्बन्धी मुद्दामा दाबी पुग्ने भन्दै अदालतले फैसला गरेको छ। भक्तपुर जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको इजलासले सोमबार दुवैले एक अर्का विरुद्ध हालेको मुद्दामा माग बमोजिमको दाबी पुग्ने फैसला गरेको छ। महेश बस्नेतले दुर्गा प्रसाई विरुद्ध 2080 कार्तिक 17 र दुर्गा प्रसाईले बस्नेत विरुद्ध कार्तिकको 11 गते गाली बेइज्जती मुद्दा दर्ता गराएका थिए। फैसलामा के सजाय हुने भन्ने आइसकेको छैन। दुवैले कैद र जरिमाना सजायको माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचारले गनाएका काङ्ग्रेस र नेकपा एमाले बोकेर चुनावमा नजाने नेता रञ्जित तामाङले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवा नेता रञ्जित तामाङले आफ्नो पार्टी सुशासन, विकास र राष्ट्रियताको एजेन्डासहित चुनावमा होमिएको बताए। काङ्ग्रेस एमाले भ्रष्टाचारमा गनाएकाहरूले उनीहरूसँग गठबन्धन नहुने उनको भनाइ छ। अहिले बाहिर हल्ला छ, काङ्ग्रेस एमाले माओवादी उस्तै उस्तै हो कि होइन? हामीले भनेका छौँ उस्तै होइन। भ्रष्टाचार संरक्षण गर्ने र 18 महिना सरकारमा बसेर भ्रष्टाचार विरुद्ध काम गर्ने पार्टी उस्तै होइन। देउबा, ओली र प्रचण्ड उस्तै होइन, हामी बिल्कुल फरक छौँ। तामाङले भनेका छन्, भ्रष्टाचारले ढुङढुङ्गी गनाएका मान्छे बोकेर हामी हिँड्दैन। भ्रष्टाचार विरुद्ध र रोजगारी मागेर सडकमा उत्रिएका निहत्था विद्यार्थीहरूलाई गोली हानेर हत्या गर्ने तत्कालीन सरकारमा भएका काङ्ग्रेस एमाले र त्यो आन्दोलनमा नैतिक समर्थन जनाएको नेपाली कम्युनिस्ट पार्टी बीचको फरक छुट्याउन समेत उनले आग्रह गरेका छन्।